सो गाइस हामी त ल भएर म चाहिँ छिटो गर्न आएको, घामले पोल्यो, यस्तो घाम चर्केछ फेरि आजको। यहाँबाट बेग्न राम्रो छ यसरी दामी दामी बाटो चाहिँ दामी छ है गाउँ जानलाई। गाउँ सबै पिच भइदियो भए त अझ दामी हुन्थ्यो। गाउँमा चाहिँ कहिले पिच हुने हो गाउँमा? यो चाहिँ जस्ट रामबजारसम्म मात्रै पिच, त्यसपछि चाहिँ हामी 1 घन्टा अफरोड भएको थियो।
एक घन्टा त
त्यो पिच भएको भए 1 घन्टा पनि लाग्थेन थियो है। यस्तो नजिक छ क्या पोखराबाट त हाम्रो गाउँ त, के गर्नु बाटो राम्रो नभएर हो। आधा बाटो मात्रै राम्रो भएको छ यी पिच, अब बिस्तारै हुन्छ होला सायद भन्ने आशा छौँ। कसो ठुलो बोकेर हो तर जिन्दै बोकेछ। फाइनली हामी चाहिँ करपोटार लमजुङ आइपुग्यो, रामबजार पनि भन्छ यसलाई। अब यहाँबाट लगभग 1 घन्टामा गाउँ पुगिन्छ होला, 1-1.5 घन्टा त लाग्छ होला। अफरोड छ यहाँसम्म चाहिँ पिच छ हो, अब चाहिँ अफरोड बाटो छ। हाम्रो गाउँको पनि छिटो पिच हुनुपर्ने के है। अनि बाहिर म चाहिँ यहाँ खाजा खान लागेको, मोमो भनेको छु। मलाई त त्यति खान मन छैन, पानी एक बोतल पिएर टन्न भएको छ है। भाइलाई चाहिँ भोक लाग्यो भन्दैछ, म चाहिँ हाफ प्लेट, भाइ एक प्लेट मगाएको छ। यो चाहिँ हाम्रो एकदम बस पार्क भनौँ, यहाँबाट लमजुङको विभिन्न गाउँहरू जान्छ कि बस पार्क। यहाँसम्म चाहिँ पोखराबाट चाहिँ यहाँसम्म चाहिँ सबै सँगै हुन्छ। बाजु यहाँबाट नालमाको गाडी गइसकेको अघि नै कति छिटो जाँदो रहेछ है। ए यताबाट चाहिँ पोखराबाट चाहिँ यो हाम्रो लमजुङको रामबजार एकदम मेन चोक स्टेसन भनौँ, बस पार्क भनौँ। यहाँबाट चाहिँ गाउँ लमजुङको गाउँहरू धेरै गाउँहरू जान्छ हो। पोखराबाट चाहिँ यहाँसम्म सबै सँगै हुन्छ। अनि कोही डडुवा गाउँ, त्यता छापा गाउँ, माथि गिलुङतिर, अनि घनपोखरा, ए घनपोखरा होइन कस्तो घनपोखरा भनिरहेको छु, उता चरा गाउँतिर अनि उता माथि पसगाउँतिर सबै योबाट जान्छ। यताबाट नालमा जान्छ हो। यताबाट चाहिँ भोलेटार। हामी खाजा खान बसेको यहाँ भोलेटार आइपुग्यो साथीहरू। भोलेटार उपर घर जाने यताबाट होइन हो कि होइन, के माथिबाटै हो, माथिबाटै हो। खोला पुल आइपुग्यो, नालमाको फेदी आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ पुल राम्रो बनेको छ। यता लाङ्ती यस्तो राम्रो छ है लाङ्ती, धानबारी धान पाक्न सुरु गरेर रहेछ। लाङ्ती चोक
माथिबाट गाडी फर्किन्छ क्या हो?
बाटो चाहिँ पुरा अब पुरो गाउँसम्मै आइपुग्यो माडी मन्दिर, के मन्दिर पो भन्छ त्यसलाई, मुजुला मन्दिर। यो चाहिँ फुटबल ग्राउन्ड हुन्थ्यो पहिला हाम्रो, यहाँ चाहिँ फुटबल खेल्ने माडी। अहिले कोदो टम्मै कोदो रोपेछ। फाइनली अब गाउँ आइपुग्यो हामी। गाउँ अझै उतापट्टि छ, यहाँनिर गाउँको बाटो चाहिँ खत्रै छ। यस्तो दुःख गरेर गाउँ आइपुग्यो, यस्तो यस्तो बाटो। ल गाउँ आइपुग्यो फाइनल्ली। आमामा कुखुरा लिएर आएछ त मामा हो, डान्स सिकेछ। ए माया, ए म केमा खामा ल। ए गाउँ आइपुग्यो फाइनली। छुट्टी आएको छुट्टी।
फाइनल्ली घर आइपुग्यो।
घर आइपुग्यो, घर आइपुग्यो। आमा कोसीले बाँड्दै हिँडेछ यहाँ हाम्रो दिदीले।
कसैले बाँड्दै हिँडेको
ऊ
हामी तिनजना है मगासी
आमा चिनी चिनी हो क्या।
मिलन आमा कान्छी।
गाइज म चाहिँ घर आइपुगेर अब हाम्रो युके लाउरे दाइले चाहिँ उहाँको दिदी, मेरो चाहिँ ठुली आमा आमा अनि मगासीले चाहिँ एउटा एउटा लुङ्गी पठाइदिनु भएको थियो। म चाहिँ पुऱ्याउन जान लागेको। अनि दाइ चाहिँ उहाँ ठुली आमासँग नै बोल्छु भन्नुभएको छ। ल अब उता गएर भेट्छौँ ल। ठुली आमा पो छैन घरमा, ठुली आमाको घर जाँदैछु। ए ngolसो नानी सबै म है। माथेमा तल ल के नासो खायो चोर ल के होला सोही पठाइ ल के भाइ पठाइमा यो के बाबा कान्छा दाइ पठाइमा हा
प्रितमले
यो के बाबा प्रितम खान म
आज यो सुमुजी आज यो मुम न्याय मु सुपिगे।
अच्छा सुस प्रेमी गए सँगै प्याज र नानी प्यामा गई थाहा रहेछ।
मेरो भाइ महेन्द्र हो, यो लोजो पढाएको।
खोइ आएको। Hi everyone, छ्याजलो नमस्ते, welcome back to my channel again. New to new ब्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज प्लिज मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। म चाहिँ आज दशैं मान्नको लागि गाउँ जान लागेको र सबैजनालाई ह्याप्पी दशैं भन्न पनि चाहन्छु। तपाईँहरू जो जहाँ हुनुहुन्छ, चाहे विदेशमा होस् चाहे नेपालमा होस्, आफ्नो फ्यामिलीसँग या फ्यामिलीबाट टाढा भए पनि तपाईँहरू पनि राम्रोसँग दशैं मनाउनु होला भन्न चाहन्छु। यसपालि हाम्रो त दशैं टिका त छैन, भए पनि फ्यामिलीसँग आफन्तजनसँग भेट्ने भनेर म चाहिँ गाउँतिरको यात्रा तय गर्दैछु। अब उतै गएर भेट्नुपर्छ। राम्रो राम्रो भ्यूहरू सिनहरू भयो भने म तपाईँहरूलाई देखाउनेछु। साउन आयो क्या होइन, हातले छेकेको क्या। आज चाहिँ वेदर राम्रो भएको छ। हिजो राति त पुरा पानी परेको थियो है। यो पछाडि हेर्नु न, पछाडि मेरो फ्लावर्स। अनि बाहिर म जान लागेको स्कुटीमा, भाइले चाहिँ मलाई पुऱ्याएर ब्याक टु पोखरा फर्किने भन्दैछ आज। पुग्न त पुगिहाल्छ 2 घन्टा 2.5 घन्टामा। म चाहिँ ब्याग स्याग सबै रेडी भइसक्यो, अब निस्किन लागेको। म देखाउँछु ल तपाईँलाई ब्याग। यो मेरो फेभरेट ब्याग, यो चाहिँ मेरो सोल्टिनी दुईजनाले मेरो बर्थडे गिफ्ट दिनुभएको कोचको ब्याग रहेछ। एकदम राम्रो, सबै सामान राख्ने। अनि मेरो यो ब्याग चाहिँ रिसेन्टली हिजो किनेको, यो चाहिँ ट्रेकिङ ब्याग होइन, सामान चाहिँ मजाले अट्दो रहेछ। अब म निस्किन लागेको गाइस साथीहरू। लु हामी चाहिँ निस्केको गाइस गाउँतिर एकदम घाम चर्केछ है।
हुन्छ, म भोलि। हजुर हजुर।
बाहिर म चाहिँ अब निस्केको, छिटो गर्न आज घामले पोल्यो, यस्तो घाम चर्केको थियो आज त। भिडियो गर्नै बिर्सिन्छु कि खालि प्ले गर्नै बिर्सिँदो रहेछ। अनि हेत्तेरिका राम्रो ठाउँ आउँदाखेरि त सुन्दरी डाँडा भन्छ है यसलाई, अलि माथि है।
थाहा।
राम्रो ठाउँ आउँदाखेरि त भिडियो प्ले गर्न बिर्सिँदो रहेछ। यो कस्तो दिमाग हो क्या मेरो। माझीढुङ्गा जाने गेट यहाँबाट बेग्न जानु पर्छ यसरी। दामी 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 दामी, मलाई पनि देखाउनु पर्यो। यहाँबाट चाहिँ बाटो चाहिँ दामी छ है गाउँ जानलाई। गाउँ सबै पिच भइदियो भए त अझ दामी हुन्थ्यो। गाउँमा चाहिँ कहिले पिच हुने हो गाउँमा। यो चाहिँ जस्ट रामबजारसम्म मात्रै पिच, त्यसपछि चाहिँ हामी 1 घन्टा अफरोड भएको छ।
एक घन्टा त
त्यो पिच भएको भए 1 घन्टा पनि लाग्दैन आज है। यस्तो नजिक छ क्या पोखराबाट त हाम्रो गाउँ त। के गर्नु, बाटो राम्रो नभएर हो। आधा बाटो मात्रै राम्रो भएको छ यी पिच, अब बिस्तारै हुन्छ होला सायद भन्ने आशा छौँ। केही छैन। ल ल हिँड्दा टिकटकमा हालिरहेको थियो कसले यसले होइन, दसैँ आइछ। ल अलि अगाडिबाट खिच्नुपर्छ यसले, के कसो ठुलो बोकेर हो आमा, अलि अगाडिबाट खिचौँ न। ल बिचरा चिन्दै बोकेछ। त्यहाँ गयो, ऊ त्यहाँ शीतलमा बस्यो।
गएको र
अगाडिबाट यसरी खिच्न पाइन्छ कि भनेको। काँच त मजाले फुलेछ हौ काँच। बाबा
त्यो
हो सबै उडेछ है।
म र अब आउने बेलामा एकजना मान्छे, केटी मान्छे र केटा थियो, हामीसँग रेस खेल्दै आएको कि त्यो यहाँ हाम्रो यो एफएमा थियो। अनि त्यहाँबाट हामीसँग आएको पहिला उसले मैले साइड साइड दियो, अनि पछि उकालोमा आएर म माथि आइदिएको, त्यहाँबाट मैले गराइदियो भनेर त ऊ लहर्दै लहर्दै आएको क्या। उनी आएर खस्रो चिप्लेर लडेको दुईजना केटा, त्यो केटी र केटा।
को त्यो केटी केटा?
भर्खरको रहेछ, दुईजनै बडाबडी रहेछ क्या हो। केटी भ्लगर रहेछ, फेरि भ्लग गर्दै आएको थियो। अनि हामीले कटाइदिएको, हामीले कटायो भनेर लखर्दै आएको त्यहाँ। अनि एकैचोटि आयो, अगाडिको ब्रेक हानिदिएछ क्या हो, पारारै उल्टिँदै आएर ठाउँ पुगेको
बेसर लडे। ए
नयाँ स्कुटर त कुदेर आयो। अनि
यता माथि रूपाको रिसोर्टतिर जाने बाटो मजाले काँच फुलेछ है साथीहरू, काँच फुलेछ। फाइनली लमजुङ आइपुग्यो गाइस, लमजुङ आइपुग्यो। के खोला रे यो? भिडियो गरेर चाहिँ क्या हो त्यो लमजुङ आइपुग्यो।
कताबाट जाने हो र? उताबाट जाने। राम्रो देखेको धानबारी वत्ता होला यार। कुनमा खाने खाजा? गाडी त नरहेछ क्या है? नआएको हो कि गइसकेको हो र गाउँ?
11 बजी हुन्छ नि।
गइसकेको? नआएको होला। गइसकेको हो? यति छिटो? कति छिटो गइसकेछ त गाउँको गाडी त यहाँ पुरा। फाइनली हामी चाहिँ करकोटार लमजुङ आइपुग्यो। रामबजार पनि भन्छ यसलाई। अब यहाँबाट लगभग 1 घन्टामा गाउँ पुगिन्छ होला, 1-1.5 घन्टा त लाग्छ होला। अफ रोड छ यहाँसम्म चाहिँ पिच छ हो, अब चाहिँ अफ रोड बाटो छ। हाम्रो गाउँको पनि छिटो पिच हुनुपर्ने के है। अनि बाहिर म चाहिँ यहाँ खाजा खान लागेको, मोमो भनेको छु। मलाई त त्यति खानु मन छैन, पानी एक बोतल पिएर टन्न भएको छ है। भाइलाई चाहिँ भोक लाग्यो भन्दैछ, म चाहिँ हाफ प्लेट, भाइ एक प्लेट मगाएको छ। यो चाहिँ हाम्रो एकदम बस पार्क भनौँ, यहाँबाट लमजुङको विभिन्न गाउँहरू जान्छ कि बस पार्क। यहाँसम्म चाहिँ पोखराबाट चाहिँ यहाँसम्म चाहिँ सबै सँगै हुन्छ। चोक हो, यताबाट हाम्रो गाउँतिर जान्छ, यताबाट भोलाइटार, अलि माथिबाट देखाउनु पर्ने। बाजु यहाँबाट नालमाको गाडी गइसकेको अघि नै? कति छिटो जाँदो रहेछ है। ए यताबाट चाहिँ पोखराबाट चाहिँ यो हाम्रो लमजुङको रामबजार एकदम मेन चोक स्टेसन भनौँ, बस पार्क भनौँ। यहाँबाट चाहिँ गाउँ लमजुङको गाउँहरू धेरै गाउँहरू जान्छ हो। पोखराबाट चाहिँ यहाँसम्म सबै सँगै हुन्छ। अनि कोही डडुवा गाउँ, त्यता छापा गाउँ, माथि गिलुङतिर, अनि घनपोखरा, ए घनपोखरा होइन कस्तो घनपोखरा भनिरहेको छु, उता चरा गाउँतिर, अनि उता माथि पसगाउँतिर सबै योबाट जान्छ। यताबाट नालमा जान्छ हो। यताबाट चाहिँ भोलेटार खाजा खान बसेको यहाँ रेस्टुरेन्टमा एकछिनमा भेट्नुपर्छ। मोमो पनि आइपुग्यो, मेरो चाहिँ हाफ प्लेट अनि कोक पनि आउँछ होला नि त यता। त्यो कस्तो ढल चलिरहेछ। ल माथि खोला, माथि खोला पुल अर्को। हामी रामबजार पुगेको मान्छे फर्केर फेरि यता यता हुँदै अनि स्याउली बजारतिर, ए स्याउली बजार भोलेटारतिर आइपुग्यौँ। भोलेटारतिर आइपुग्यौँ होइन, भोलेटार जाने बाटो यो उता माथितिरको बाटो बनाएको हुनाले यस्तो बाटो छ। Oh my God. गाह्रो भयो भिडियो बनाउनु। पाकेछ। त्यता रामबजारतिरको हालमा जाने बाटो नि बनाएको छ अरे, बाटो ब्लक। अनि स्याउले के अरे त्यताबाट सर्टकट फेरि भोलेटार जाने बाटो नि बनाएको छ अरे, त्यता नि ब्लक। फेरि घुमेर यताबाट आयो तल पुछरबाट भोलेटार जानु नै बाटो यस्तो नराम्रो, धानबारी यस्तो राम्रो, बाटो त यस्तो छ, धानबारी त यस्तो राम्रो छ, गाह्रो छ। यस्तो बाटो रहेछ त यो त फेरि स्कुटरको टायर पङ्चर हुन्छ नि त्यो माथि रहेछ। कता कता करिब करिब राम्रो बाटो आइपुग्यो कि भन्ने आशा छ। कता हो यो त? च्याङ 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 डाँडा च्याङ उसतिर लाने बाटो आइपुग्यो हो। च्याङ अस्ति नै हामी त्यो काकालाई लिएर आएको उसतिर आइपुग्यो क्या हो, त्यो च्याङ उसतिर के है त्यो घाटतिर। भोलेटार आइपुग्यो साथीहरू, भोलेटार।
त्यो बाटोमा आइपुग्नु
अघि यो बाटो बनाएको छ भनेर हो कि यता तल, यो तल बनाएको छ कि यो बाटो, त्यही भएर हो।
बाटो बन्द।
घर जाने यताबाट होइन हो कि होइन? के माथिबाटै हो? माथिबाटै हो।
त्यहाँबाट
खालि बिर्सिन्छ हो म त, कता कताबाट कता कताबाट जताततै रिक्सा हो कि टेम्पो चल्छ। भिडियो नभएछ नि कस्तो के राम्रो ठाउँमा त कति भिडियो हुन्न क्या मेरो त। यताबाट आएको हामी भोलेटारबाट यताबाट कस्तो झुक्काउने हो छ्या।
भिडियोमा अनि नआँटाइकन त्यतिकै भिडियो बनाउँछ।
बाटो त यस्तो छ गाइस, अब के गर्नु। ए पानी पानी यताबाट आएको हामी भोलेटार यता आउँदै कस्तो भिडियो नभएर चाहिँ झन् राम्रो ठाउँमा बनाउँदैछ। ल कस्तो छ डेन्जर। पानी त के सबै बाटो बाटो लगाइदिएको होला के है। त्यो मोबाइल त राख्नुपर्छ के हो, खै मोबाइल राख्छ झऱ्यो भने यस्तो बाटो त भयो। ल मिदिम खोला पुल आइपुग्यो। नालमाको फेदी, ए फेदी कि के रे यो
त्यति हो क्या।
फेदी आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ पुल राम्रो बनेको छ। यता लाङ्दी यस्तो राम्रो छ है लाङ्दी, धानबारी धान पाक्न सुरु गरेर रहेछ। लाङ्दी चोक
माथिबाट गाडी फर्किन्छ क्या हो?
बाटो चाहिँ पुरा अब अफरोड हो, गाउँसम्मै डेन्जर छ है। ऊ त्यहाँ अस्ति नै बनाएको थियो, अहिले चाहिँ राम्रो भएको थियो है। साह्रो पऱ्यो। बा सबै भयो ह्याप्पी दसैँ खान्जामा। ए ल ल बाथेबालाई हामीले पनि चिने छैन होला। हामी अहिले चस्मा सस्मा लाएर हिँड्दाखेरि चस्मा ओढेर हिँड्दाखेरि कस्तो कस्तो। अस्ति नै हामी आउँदा यहीँ रोक्यो, तर म आएको होइन, यहीँ बाटो बनाउनलाई आइपुग्यो। माडी मन्दिर के मन्दिर पो भन्छ त्यसलाई, मुजुला मन्दिर। यो चाहिँ फुटबल ग्राउन्ड हुन्थ्यो पहिला हाम्रो, यहाँ चाहिँ फुटबल खेल्ने माडी। अहिले कोदो जम्मै कोदो रोपेछ। फाइनली अब गाउँ आइपुग्यो हामी। गाउँ अझै उतापट्टि छ, यहाँनिर गाउँको बाटो चाहिँ खत्रै छ। यस्तो दुःख गरेर गाउँ आइपुग्यो। यस्तो यस्तो बाटो, हाफ पिच हाफ अफरोड बाटो। धन्न स्कुटरले तान्यो बिचरा, स्कुटरले धन्न तान्यो होइन। ओहो 25 केजीको झोला मान्छे, के अरे 80 होइन 76 केजी मान्छे दुईजना कति भयो गर्दाखेरि त ओहो हाम्रो गाउँको फर्निचर हो यो। ओभर लोड बिचरा, धन्न स्कुटरले तान्यो, लटक्कै गल्यो,
अरे
लटक्कै गल्यो, लटक्कै। ऊ बस नि फर्किन लाग्यो, बस पुरै पोखराबाट आएको डाइरेक्ट ठुलो बस। यो चाहिँ दाउद कसो गरेर यो इन्दिराको सबले गाउँ नयाँ नयाँ बनाएको छ गाउँमा, यताउता गाउँ देख्यो गाउँ। यहाँ सानो आमाम बस ठुलो पोखरा फर्किँदैछ, बस अब बस खाली। गाउँ आयो होला मान्छे सबै, अहिले फर्किँदाखेरि त खाली। यतापट्टि माम आइस त आएको
गाउँमै छ होला नि।
हो त्यहाँ उभिएर हेरेको हो माम गाउँ आइपुग्यो फाइनली। ताने नि मजा र बिचरा आमामा कुखुरा लिएर आएछ त मामा हो। डान्स सिकेछ। ए माया ए म केमा काम ल। ए गाउँ आइपुग्यो फाइनली। छुट्टी आएको छुट्टी।
फाइनल्ली घर आइपुग्यो।
घर आइपुग्यो, घर आइपुग्यो। आमा त्यो हेलो तल चाबी चल्दैन कोठा र फैती सफा लाग्यो कोठा। अच्छा कोही बुढिया। फाइनली साथीहरू घर आइपुग्यो, एकदम थाक्यो म त। घर आउने बित्तिकै ढले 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 साह्रै गाह्रो भयो। आया 25 केजीको झोलाले तानेर पछाडि यसरी स्कुटरमा है उकालोमा हैरान भयो साथीहरू। आमामा एकदम गाह्रो गाउँ आइपुग्यो। हामी त खोइ बाटो धेरै बाटो छ गाउँ आउन, कता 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 हो क्या। झन् राम्रो बाटो छोडेर हाम्रो नराम्रो बाटोतिर हिँडेर रहेछौँ, आएर रहेछौँ। त्यही भएर खोलाको बगर बगर मिरिम खोलाको तिर तिर यस्तो थाक्यो। अब एकछिनमा भेट्नुपर्छ खानासाना खाने।
मोबाइल चार्ज गर्ने उयो छैन है, डाटा केबल ल्यायो त्यो छैन है।
भिडियो स्वागत म क्या ल के लाग्यो कान्छी कोसीले बाँड्दै हिँडेछ यहाँ हाम्रो दिदीले।
कसैले बाँड्दै हिँड्छ।
ऊ
हामी तिनजना है मगासी
आमा चिनी चिनी हो क्या।
मिलन आमा कान्छी
तेमन पछि खेर टिबे तलबो दिनले मिलन आमम जागेर छ।
आमा
नि जागिर हो क्यों थाहा रे।
आतै किन बुढोमा आएर पैसा कमाउनु पर।
अनि नि फोहोर गाडी फोहोर सोहोर दिबाट जागिर खाया रे
रियाले करन लाउँदै मग मजाले लगाइदियो नि। झन् नुहाउनु भनेको नुहाउनै पर्ने भयो, नुहाउनु त पर्थ्यो होला, मलाई अलिक थाकेर क्या जान्छ कपडामा पनि लगायो।
दुई आमा त जान्छ गाडी खालके आज देख्यौ
स्कुटर ठाउँमा खोजेँ 25 केजी मुनि जोलै अनि नि 76 मुनि आज 76 कति मरो चत्थो स्कुटर तानिदियो हो पछि। ए ngam ल्याएन यसो लामा लामा मोटा छ त नि, म त बेसरी मोटा छ। थाहा अन्त बा नयाँ मिले मी थाहा अन्त गयाम मी आमा यो जुर त तालै त छलै बुढी है।
जोमा
ओ त पाइ जान्ने जाने को खुर्दिङ त रोसले खान्दी खतर गयो बल्ल थिम
होइन।
कुखुरा त ठुल्ठुलो भएछ अहिले त। अस्ति नै म 1 महिना 2 महिना अगाडि हो कि क्या हो आउँदाखेरि चाहिँ अलिक सानो थियो। अनि यतापट्टिको घरमा चाहिँ कोही बस्दैन, भक्ति बाजेको घर। मामा त उता जानुभयो, मटरको बाबा है हाम्रो त्यो मामा चाहिँ। कस्तो हरियाली राम्रो देखेछ। ए सुकुटी गाइज, भैँसीको मासुको सुकुटी यो। हामी आउँदा त अहिले त सुकुटी भइसकेछ यस्तरी मजारी। हाम्रो कुखुरा हाल्दा यत्रो ठुलो भएछ है। अस्ति नै त्यति सानो थियो म आउँदा। कुखुरा अहिले चाहिँ यति धेरै ठुल्ठुलो भएर रहेछ है, ठुल्ठुलो भएर रहेछ ल। गाउँ घरको, गाउँको भन्नाले मेरो गाउँको घरको लोकल कुखुरा चाहिँ मजाले ठुलो ठुलो भएर रहेछ अहिले चाहिँ।
मेम पर्खे हाने भने
भाले नि यति ठुल्ठुलो रहेछ। खोइ त कस्तो खुइल्यो बिचरा। म चाहिँ घर आइपुगेर अब हाम्रो युके लाउरे दाइले चाहिँ उहाँको दिदी, मेरो चाहिँ ठुली आमा आमा अनि मगासीले चाहिँ एउटा एउटा लुङ्गी पठाइदिनु भएको थियो। म चाहिँ पुऱ्याउन जान लागेको। अनि दाइ चाहिँ उहाँ ठुली आमासँग नै बोल्छु भन्नुभएको छ। ल अब उता गएर भेट्छौँ ल। ठुली आमा पो छै छैन घरमा, ठुली आमाको घर जाँदैछु। ए ngolसो नानी सबै म है। माथेबा तल ल के नासो खायो चोर मै पले। ए केमा सबै मजा मै।
स्याइमा त मै पहिले बोलेको हो। सबै काका के
सबै मुजी दसैँ माथिलाई मुजी।
ए
दसैँ माथि
दसैँ माथिलाई मुजी।
राजु आङ्गे जा राजु होइन नमस्ते।
माथि लाइन दियो खै तारे दसैँ माथि।
मेरो राजु मेरो
मेरो राजु चुरी किम के तालम के लुङ्गी ल के होला यसमै पठाइ ल के भाइ पठाएमा।
सुधार अब सुई परेन माइती
त युगेर बाबा कान्छा दाइ पठाइमी वा।
सिधमा प्रितमले
हा यो के रो भाइ प्रितम खान म
आज यो सुमुजी आज यो रो मु नै मु सुपी गए
अच्छा सुस पिमे गए थासँगे प्याद्रो नानी प्यामो गई थारेछ
केबर
केमा आज बाउ चता कान्छा कान्छा दाइ युके लाउरे महेन्द्र दाइ पिमे
महेन्द्र चलाउँछु अब बजिनी नजाने चरै कि अनि बहिनी नजाने चरमु अनि सुपी ये तर महेन्द्र पियो
ताबिम दे तारे के मयु दे ताबिम दे तारे कहीँ
तारे त यो
के भिडियो चोमा त उनी छ तर ngade प्रङ सेर अनि भोमिन बिर
मी खाइमु
मिमा खाइ थे ngose दोगनर बिमी र nga kibar यामा ल भोमिन बिर उनी के भिडियो मरो आमा चन गरम ल के सु ता बिर ngयो देम छले ngose आइन दि nge मथे बा बिंगा वा चल ल भोमिन बिर पि ताबिम दे तारे।
ये तो भी तारे तो भी
अच्छा
धन्यवाद मेरो भाइ महेन्द्र हो यो लुङ्गी पठाएको।
खोइ आएको मन पर्दै आपति छाउ हो होले लुङ्गी।
म लुङ्गी अरे लो यो जारे खेला म ल्याउनु चाहिँ राम्रो आरेलो त है
ल छाउ हो रङ मा रुजे मेरो रङ
ए
छैले आर्यौ नि मेरो रुजे ल।
यो भाइ महेन्द्र ए चिनाउ सम्झ्यो
ए ल ल दिन सम्झ
चिनाउ सम्झ्यो ए यो चो के बिरे के किलो
थेबिङो सेबा दोगनार या दुई रंगा यार किमा रुजे मे जंगा रुजे मे वा त चो छाउ मा बिरंगा रुजे मे वा त
मेरो भाइ महेन्द्र हो।
बल्ल चिन्नु भयो हजुरले?
चिन्यो।
ए
फेरि त्यहाँ त धेरै छन् त त्यही भएर चिन्यो भनेको नि त।
ल ल अनि ह्याप्पी दशैं औ दशैं नयाँ नयाँ लुङ्गी खाइ तारे टुइरे ख्यात।
अरूको त लाउँदैछ। के अब
ओजा ओजा ओल्गे टिसर द्यालो क्रिम।
आरेलो।
ल मै फोन लामी मा तारे फोन फोन ल खाना लाएको म चाहिँ यहाँ भुटुवा छुरा रमाइलो भइरहेछ। यता हेर्न राजु मिठो छ। ए ल खायौँ ल। दशैं लागेछ दशैं। आज चाहिँ महेन्द्र आगे पिमेबा लुङ्गी।
धन्यवाद महेन्द्र बाबु तिम्रो लुङ्गी बेले मन पर्दी त्यो चिन्नु खेल्नु जी सैजे आमै लो बा छुबा सैनमा तदिके बाबु आमाने दिदी बहिनी पिबा यो बा छुबा तदिके धन्यवाद धेरै धेरै आशीर्वाद मेरो तर्फबाट।
मलम आमाको त यसपालि त अब दशैं त बेसरी भएछ, नयाँ नयाँ कपडा आएको है छ।
धन्यवाद बहिनी मेरो तर्फबाट आशीर्वाद धेरै धेरै शुभकामना। बेसरी मैले भनेको पुगिसरी होस् बहिनी, हजुरलाई राम्रो राम्रो होस्, जिन्दगीभरि पुगुसर होस् बहिनी।
तैँले कति भरि त आमा नि ngल्छे पिउनु कर्म लुङ्गी मन पर्दै पर्दै
हाङ्काबाट मन पर्यो, यसरी मन पर्यो, तपाईँले पठाएको लुङ्गी मन पर्यो बहिनी।
कर्म फाइनली गाउँमा पनि आएर नि हाम्रो महेन्द्र दाईले पठाइदिनु भएको लुङ्गी नै पुरा बाढी भ्यायो है। एकजना पुरानो गाउँको छ्यामाको चाहिँ बाँकी छ, त्यो चाहिँ पुरानो गाउँ गएर दिन्छु म केही दिनपछि। पुरानो गाउँ चाहिँ किनकि टाढा पर्छ यहाँबाट, गैरी गाउँबाट। सो दसैँको चलपल चाहिँ गाउँमा एकदम रमाइलो भइरहेको छ। And thanks for watching. See you next vlog. Love you all. Bye.